गाली गर्नुहुन्छ। छोटो लुगा भयो, छोटो लुगा भयो। मान्छेहरूलाई त्यो एयरपोर्टमा 33 किलो सुन छिरेको मान्छेलाई प्रब्लम छैन, छोटो लुगासँग प्रब्लम छ, हो कि होइन? निर्मला पन्तको बलात्कार भएको छ, हत्या भएको छ, त्यसको मान्छेहरूलाई खासै मतलब छैन। छ त? छ त के? भ्यालेन्टाइनमा त केटाकेटीहरू होटल छिरे कि छिरेन, त्योसँग टेन्सन छ मान्छेलाई है। हाम्रो देशको सिमाना इन्डिया सर्दै सर्दै यता आइसक्यो, त्यो कुराको मतलब छैन हाम्रो वरिष्ठ मान्छेहरूलाई। मतलब छ त के? केटाहरूले कतिवटा गाँजा खायो त, होइन? सो म भन्छु, देश तब मात्र बन्छ जब तपाईँहरूले देशको सबैभन्दा सेन्सिटिभ मुद्दाहरूलाई तपाईँहरूले गहिरिएर हेर्नुहुन्छ, न कि ज्योति मगरको जामा, भ्यालेन्टाइनमा डेट गर्ने केटाकेटी, प्रोग्राममा रमाइलो गर्ने केटाकेटीलाई लाठीचार्ज गर्नुहुन्छ, हो कि होइन? भ्रष्टाचारलाई छोड्नुहुन्छ अथवा भ्रष्टाचारी नै त हाम्रो देशको सबैभन्दा जिम्मेवार कुर्सीमा हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होइन? बलात्कारीहरूलाई छोड्नुहुन्छ, खै भेटिएकै छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि म एउटा सायरी भन्छु तपाईँहरूलाई, हो भने हो भन्नुपर्छ केटाहरू। हामीले यसरी रमाइलो गर्नु खोज्दाखेरि, मेला लाउँदाखेरि कति कुराहरू पर्मिसन लिनुपर्छ, पर्मिसन पनि यति बजे बन्द गर, यति बजे बन्द गर, यो गर, त्यो गर, कति प्रेसर हुन्छ अर्गनाइजरहरूलाई, कलाकारहरूलाई, इभन रमाइलो गर्ने तपाईँहरूलाई पनि के है। त्यस कारणले मैले एउटा सायरी बनाएको छु, हत्यारा, बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, हो कि होइन? हत्यारा, बलात्कारी र भ्रष्टाचारीहरू खुलेआम रमाउँछन्, हामी रमाइलो गर्ने मान्छेलाई पुलिसले समाउँछन्। फेरि एकचोटि है त, केटीहरूको अहिले आएन, अलिअलि मात्र आयो दिदीहरूको के। हत्यारा, भ्रष्टाचारी र बलात्कारीहरू खुलेआम रमाउँछन्, ज्योति मगरको तिघ्रा हेर्ने सोल्टीलाई पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ। अरे यार, कति टेन्सन लिने कि, देशको बारेमा सोच्यो, कला संस्कृतिको बारेमा सोच्यो, टेन्सन मात्रै हुन्छ, फोकटमा कसैले फलो गर्दैन है। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ, बरु बिहा गरौँ न ए तमघासको सेक्सी सेक्सी सोल्टीहरू हो। अब आउने जाडोमा एउटै सिरक ओढ्न मन छ। अब अविवाहित केटी हो, अभियसली मन भइ नै हाल्छ होइन, कन्याकुमारी केटी है। यो चाहिँ रमाइलोको लागि मात्रै थियो, हल्का रमाइलो तर हल्का हुन्छ नि थर्की पनि थियो खासमा। अब चाहिँ यस्तो गरौँ न, को कोसँग छ जाली रुमाल? रुमाल निकालौँ न एकचोटि, बेबी रुमाल निकालौँ न। कस्तो स्विट के डार्लिङहरू, I love you. यो फ्लाइङ किस त केटीहरूलाई मात्रै हो, तपाईँहरूलाई त सिधै हुन्छ खास मिलेमा, तर मिल्दैन र पो है। तैपनि सोल्टीहरूलाई जाली रुमाल निकाल्नुहोस्। म यो गीत गाउनुभन्दा अगाडि गीतको बारेमा थोरै भन्न चाहन्छु। यस गीतमा मेल भोकल, यस गीतलाई म्युजिक एरेन्ज र मिक्सिङ गर्नुभएको छ विशाल गुरुङले, उहाँलाई सम्झाउन चाहन्छु। मास्क भए पनि हुन्छ सोल्टी, त्यो पकेटबाट मास्कसम्म चाहिँ ठिक छ, अरू ननिकाल्नु होला, यो दुइटा चिज अहिले भल्गर हुन्छ फेरि है। उहाँलाई म सम्झाउन चाहन्छु अनि thanks giving गर्न चाहन्छु। तपाईँहरूलाई म गीत गाउन सिकाउँछु एकचोटि है। सबैजनाले एउटै स्वरमा आहा एल्ला र बर भन्नुपर्छ है। हुन्छ? कस्तो अल्छी लाग्दो के, म फेरि यस्तो हल्ला भएन भने त म रोइदिन्छु नि फेरि, नखरा हुन्छ नि। ओके, सबैजना एउटै स्वरमा आहा एल्ला र बर भनौँ है, ट्राई गरौँ। आहा एल्ला र बर, आहा एल्ला र बर, आहा एल्ला र बर, अझै लाउड चाहियो, अझै बोल्ड चाहियो मलाई है। अब त्यो यसो थामथाम छुमछुम गऱ्यो भने चाहिँ चेक गर्नु होला, तर हल्ला कराउनेलाई चाहिँ खासै डिस्टर्ब नगर्नु होला हाम्रो दाजुहरूलाई भन्न चाहन्छु। फेरि एकचोटि अलि अलि ठुलो स्वर चाहियो कि मलाई। यति चाहिँ तपाईँहरूले भन्नुपर्छ है त। अबको लागि स्वीकार्नुहोस् जाली रुमाल सोल्टीलाई बैना भयो।